साथीहरू नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईहरुलाई आज यो नयाँ भिडियोमा। आज यो भिडियो विशेष छ, विशेष गरी नागरिकता सम्बन्धी रिलेटेड साथीहरूको लागि, नागरिकता पीडित साथीहरूको लागि, एनआरएनहरूको लागि। यो हप्ता आइतबारदेखि नै नागरिकता विधेयक सम्बन्धी छलफलहरू भइरहेको थियो राज्य व्यवस्था समितिमा। नागरिकता संशोधन विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा छ र त्यो विधेयक त्यहाँ व्यापक छलफलको लागि राज्य व्यवस्था तथा सुशासन समितिमा प्रतिनिधि सभाले पठाएको थियो र यो हप्ता छलफल भइरहँदाखेरि त्यो छलफल कहाँसम्म जान्छ, कहिले टुङ्गिन्छ, कहिले राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित हुने, त्यसपछि कहिले प्रतिनिधि सभामा जाने, कहिले चाहिँ राष्ट्रपतिकोमा पुग्ने लगायतका कुराहरूले हामी अथवा नागरिकतासँग सम्बन्धित साथीहरू, पीडित साथीहरूलाई पिरोलिरहेको थियो, कहिले होला, छिटो भइदिए हुन्थ्यो भन्ने भइरहेको थियो। आज गुड न्युज के छ भन्दा राज्य व्यवस्था तथा सुशासन समितिले एक हप्ता पनि छलफल नगरिकन सर्वसम्मत रूपमा पारित गरेर चमत्कार नै गरिदिएको छ। यो चाहिँ चमत्कार नै हो। किन चमत्कार हो भन्दा पहिला राज्य व्यवस्था तथा सुशासन समितिमा करिब 4-5 वर्ष अगाडि प्रधानमन्त्री ओली नै भएको बेलामा 2 वर्षसम्म छलफल भएको थियो, पारित नभएर 2 वर्षसम्म छलफल भएर नटुङ्गेर पछि बहुमतले पारित गर्न परेको अवस्था थियो। तर अहिले राज्य व्यवस्था तथा सुशासन समितिले एक हप्तामै छलफल गरेर, हुन त अलि लामै समय भएको थियो राज्य व्यवस्था तथा सुशासन समितिमा आएको लगभग 1-1.5 महिना भइसकेको अवस्था थियो, तर अहिले चाहिँ छलफल सुरु भएको एक हप्ता नहुँदै पारित गरेर त्यहाँबाट सर्वसम्मतले पारित गरेर टुङ्गाइदिएको अवस्था छ। मैले चाहिँ त्यो टुङ्गिएको चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले टुङ्गाएको विधेयकमा चाहिँ के के छ, के के इन्क्लुड छ, के के छैन भनेर सोध्नको लागि राज्य व्यवस्था समितिमा फोन गरेको थिएँ। उहाँहरूले अहिले टाइपिङ गर्दैछौँ, आज त बल्ल पारित भएको छ, भोलि हाल्छौँ वेबसाइटमा अथवा भोलि आउनुहोस् भन्नुभएको छ। त्यसैले गर्दा त्यो भोलि म यो भिडियोमा अथवा मेरो पेजमा अथवा युट्युबमा म प्रोभाइड गरौँला, फलो गर्नुहोला। र अहिले यतिखेर म राज्य व्यवस्था तथा सुशासन समितिको सभापति माननीय रामहरि खतिवडाज्यूलाई फोन गरेर धन्यवाद पनि दिँदैछु र केही कुराहरू सोध्दैछु। अपडेटको रूपमा तपाईहरुलाई यो भिडियो हुनेछ, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानलमा पेजमा जोडिन फलो सब्सक्राइब गर्नुहोला है त। ल म फोन गर्न ट्राई गर्छु है।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
उहाँलाई व्यस्त देखाइरहेको छ, म कन्टिन्यू प्रयास गरिरहनेछु। र अबको प्रोसेस के हुन्छ, कहिलेसम्म हुन्छ, पीडितले कहिलेसम्म नागरिकता पाउँछन्, कस्ता पीडितहरूको समस्या चाहिँ सम्बोधन हुँदैछ, सबै पीडितले नागरिकता पाउँदैछन् कि छैनन् भन्ने लगायतका कुरा र यही अधिवेशनबाट पारित हुन्छ कि हुँदैन लगायतका क्वेसनहरू म उहाँलाई गर्दैछु। अङ्गीकृतको हकमा र एनआरएनको हकमा नि प्रश्न गर्नेछु। र एनआरएनहरूको लागि चाहिँ प्रतिनिधि बोलाएर हिजो अस्ति छलफल भएको थियो र उहाँहरूको लागि छुट्टै विधेयक आउँदैछ। यो विधेयकले सम्बोधन नगर्ने भएर छुट्टै विधेयक तयार भएको कुरा गृहमन्त्रीज्यूले नै अवगत गराउनु भएको छ र उहाँहरूले पनि संविधानले दिने हक जे जे हो त्यो पाउने गरी छुट्टै विधेयक आउँदैछ, उहाँहरूको पनि समस्या समाधान हुँदैछ भनेदेखि यो विधेयकले चाहिँ नेपाली आमाको सन्तान, अङ्गीकृत नागरिकता लगायतको प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ हेल्प गर्ने भन्ने मिडियामा आएको छ। अब हेरौँ विस्तृत कुराहरू के के छ, उहाँलाई नै हामी बुझौँ है त।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
फेरि व्यस्त, उहाँलाई व्यस्त देखायो। म यही विषयमा बुझ्नको लागि राज्य व्यवस्था समितिकै एकजना प्रतिनिधि सांसद दुर्गा राई, मान्य दुर्गा राईज्यूलाई फोन गर्दैछु। उहाँले पक्कै पनि केही अपडेट हामीलाई दिनुहुनेछ है त। हेलो मान्यज्यू नमस्कार।
नमस्ते हजुर,
मान्यज्यूसँग सानो एउटा जानकारी लिन फोन गरेको थिएँ।
भन्नुहोस् न ल।
हजुरहरूले यो नागरिकता संशोधन विधेयक राज्य व्यवस्था समितिबाट सर्वसम्मतले पारित गर्नुभएछ है,
हजुर हजुर हजुर।
अनि यो अब सबै पीडितहरूको समस्या समाधान हुने भयो कि त्यही विधेयकभित्र जे जे कुरा थियो, जस्तो आमाको नामबाट लिने र अङ्गीकृतको कुराहरू थियो, त्यो मात्र हो कि अरू कुरा पनि थपियो?
अहिलेलाई यस्तो गरी मान्छेले अहिलेलाई जे छ त्यहाँ विधेयकमा दफाहरू थियो त्यसलाई मात्रै हामीले संशोधन गर्ने। पछि अब अहिलेको तत्कालको समस्या र आमाको नामबाट नागरिकता दिने कुरा भयो। अब संविधानको धारा 11 मा भने अनुसारै त्यही अनुसार गर्ने भयो। अनि अब अरू कुरा भनेको एनआरएन र ब्रिटिस गोर्खाको कुरा चाहिँ पछि अब अरू विधेयक ल्याउने यस्तो कुराहरूमा चाहिँ
होइन, मैले नेपालीकै पीडितको कुरा गरेँ, एनआरएनहरूको त छुट्टै भइहाल्यो। जस्तो आमाको नामबाट।
होइन, तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नुहोस् त, पहिला पहिला बुझेर मात्रै गर्नुहोस् कि हाम्रो संशोधनहरू त ती दुईटाहरूमा पनि थियो कि, अनि त्यो भएको हुनाले तिनीहरूलाई अहिले नचुने, विधेयकमा जे संशोधन आएको छ त्यसमा मात्रै हामी संशोधन के अरे सहमति गऱ्यौँ भन्नु खोजेको है।
हजुर हजुर हजुर, ए हस् हस् हस्, thank you.
धन्यवाद।
उहाँको कुरा सुन्दाखेरि चाहिँ यो ब्रिटिस गोर्खाको र एनआरएनएको बाहेक अरू संशोधन चाहिँ छलफल गऱ्यौँ भन्ने कुरा छ।
त्यो भनाइअनुसार मैले के बुझेँ भन्दाखेरि नेपालमा भएको जति पनि नेपाली पीडितहरू छ तिनीहरूको समस्या समाधान गर्ने गरी संशोधन भएको भन्ने मैले बुझेँ। तर अझै के कुरा स्पष्ट भएन भन्दा मिडियामा आएअनुसार चाहिँ आमाको नामबाट नागरिकता लिने कुरा र अङ्गीकृतको मात्रै इन्क्लुड भएको छ भन्ने कुरा छ। त्यो कुरा चाहिँ अब म अर्को मान्यसँग अथवा रामहरि खतिवडाज्यूसँग नै बुझ्न ट्राई गर्नेछु है, र जस्ताको तस्तै रेकर्ड म तपाईँहरूलाई सुनाउनेछु। उहाँ हुनुहुन्थ्यो माननीय दुर्गा राई, माओवादीबाट निर्वाचित।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
उहाँको अझै व्यस्त छ, म अर्को एकजना मान्यलाई फोन गर्छु। रासोपाको मान्य हुनुहुन्छ चन्दा राई, डाक्टर चन्दा, ए सही चन्दा कार्की, मान्य चन्दा कार्की हुनुहुन्छ। म उहाँलाई फोन गरेर अझ डिटेलमा पीडित साथीहरूले बुझुन् भन्ने उद्देश्यले म उहाँलाई सोध्दैछु है त। राज्य व्यवस्था समिति। हेलो मान्यज्यू नमस्कार।
नमस्कार।
म यो ग्रुप फर सिटिजनसिप नेपाल नागरिकता विहीनहरूको ग्रुपको संयोजक बोलेँ। सानो जानकारी लिनको लागि मान्यज्यूसँग।
ए हजुर भन्नु न।
आज हजुरहरूले यो सर्वसम्मतले पारित गर्नुभएछ होइन राज्य व्यवस्था समितिबाट?
छलफल पुरा भयो अनि आज त्यही नै हामीले चाप हेर्न त बाँकी छ।
ए अनि यो ठ्याक्कै त्यो विधेयकमा जे थियो त्यो मात्रै सम्बोधन हुने हो कि सबै पीडितहरूले नागरिकता पाउने हुन्? अब
के को सम्बन्धमा भन्नुभयो तपाईँ?
नागरिकता विधेयकको सम्बन्धमा अब सबै पीडितहरूले नागरिकता पाउलान् कि त्यहाँ जति कुरा थियो संशोधनमा, जस्तो आमाको नामबाट नागरिकता पाउने कुरा र अङ्गीकृतको कुरा, त्यो दुईटामा मात्र छलफल भएको हो कि अरू पीडितले नि पाउँछन् नागरिकता? अब
यसमा त 4-5 वटा बुँदामा त्यो संशोधन ल्याएको हो नि, यो त दोस्रो संशोधन हो।
हजुर।
विधेयकमा सबै चेन्ज गरेको त होइन नि। यसमा खालि आमाहरूलाई चाहिँ महिलालाई चाहिँ हेरेर चाहिँ बाबुले चाहिँ बाबुको नाममा नागरिकता पायो, आमाको नाममा चाहिँ पाएन भन्ने कुरामा आमालाई चाहिँ सहज गरेको कि चाहिँ उहाँको चाहिँ अब नेपाली आमा विदेशी बाबु भएर विदेशी चाहिँ बाहिरै बस्यो, आउँदैन, उताको नागरिकता लिएको छैन भन्यो भने उसले पाउने भयो आमाको नामबाट, होइन? त्यो चाहिँ त्यो भयो। भयो भने उसले बाबुको ठेगान छैन भनेर घोषणा गरेर अनि त्यो दिनुपर्ने भयो। त्यसरी आमालाई सघाउने हो र अर्को कुरो चाहिँ नाबालकलाई चाहिँ एउटा त्यस्तो बच्चालाई चाहिँ फेरि भोलि पर्सि गाह्रो नहोस् भनेर एउटा नाबालक नागरिकता कार्ड चाहिँ दिन्छ एउटा, त्यो चाहिँ हो।
त्यो त बुझियो होइन, जस्तो कतिको चाहिँ बाउको जन्मको आधारमा नागरिकता भएर आमाको नागरिकता छैन, त्यसै कारणले गर्दा बाउको मात्र नागरिकता भएको कारणले गर्दा नपाएको छन् नि।
तपाईँले केही सुनेको छैन, म बाटोमा छु, तपाईँले भनेको राम्रो बुझिरहेको छैन, तपाईँले के चाहिँ बुझ्न खोजेको भनेर बुझेन मैले।
हजुर। ए मैले भन्न खोजेको जस्तो बाउको मात्र नागरिकता भएर आमाको नागरिकता नभएका पीडितहरू नि छन् कि आमाको नागरिकता नभएकै कारणले गर्दा बाउको जन्मको आधारमा नागरिकता भएको कारणले गर्दा उनीहरूलाई दिइरहेको छैन, उनीहरूले चाहिँ पाउँछन् कि पाउँदैनन्? अब
होइन, यस्तो त्यो त पाउँछ होइन, उनीहरू त अहिलेसम्म भएकोमा त बाउको भएकोलाई त रोकेकै छैन नि त।
रोकेको छ नि, बाउको जन्मको आधारमा छ भने रोकेको छ मान्यज्यू।
होइन, कानुनले त्यो रोकेको छैन। उसले चाहिँ आमा बाबु र आमा नेपाली भयो भने अथवा बाबु र आमा विदेशी भयो भने वंशज र अङ्गीकृतको कुरा हो, त्यो हो। नत्र भने बाबुको नामले त पाइरहेकै छ नि त।
बाउको जन्मको आधारमा नागरिकता हुने सन्तानले पाएका छैनन् मान्यज्यू।
केही सुन्दैन तपाईँको, म बाटोमा छु क्या।
हस् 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 हुन्छ, धन्यवाद। समस्या कहाँनिर छ भन्दा यो राज्य व्यवस्था समितिमा भएका सदस्यहरूलाई, मान्यहरूलाई नै नागरिकताको समस्या के के छन् भन्ने कुरै थाहा छैन भन्ने कुरा यी मान्यको कुराबाट थाहा हुन्छ कि। किन भन्दा अझै पनि पीडित यस्ता साथीहरू हुनुहुन्छ जसको बाउको मात्र जन्मको आधारमा नागरिकता छ, दाईको छ, दिदीको छ, तर आमाको नागरिकता छैन। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ नागरिकता पाउनु भएको छैन। त्यो कुरा यी मान्यलाई थाहा नै छैन। अस्ति के गर्यो राज्य व्यवस्था समितिले भन्दाखेरि हिजो एनआरएनएहरूको प्रतिनिधिलाई बोलाएर समस्या उनीहरूलाई राख्न दियो, सोध्न दियो। त्यस्तै गरी नागरिकता पीडितहरूको प्रतिनिधिलाई पनि त बोलाएर समस्या के हो तपाईँहरूको भन्नुहोस्, के समाधान गरौँ भने भए त हुन्थ्यो नि त। पीडित साथीहरू छलफललाई जानुहुन्थ्यो, आह्वान गरे भए, अथवा प्रतिनिधिमूलक रूपमा हामीलाई बोलाएको भए हामी जान्थ्यौँ र यो यो समस्या छ है भनेर देखाउँथ्यौँ। अब यो नागरिकता सम्बन्धी समस्या यस्तो छ भनेर थाहै नहुने मान्यहरूले नागरिकताको समस्या समाधान कसरी गरे होलान् र त्यो विधेयकमा कसरी इन्क्लुड भयो होला र? म फेरि रामहरि खतिवडाज्यूलाई, सभापतिज्यूलाई फोन गर्दैछु।
होइन।
मान्यज्यू नमस्कार।
हेलो, नमस्कार।
सर्वप्रथम त तपाईँलाई धेरै बधाई छ र धन्यवाद छ, किनभने नागरिकता विधेयक यो संशोधन विधेयक सर्वसम्मतबाट पारित गराउनु भएछ।
पारित गर्ने हजुर, पारित गरे।
धन्यवाद।
आमाका नाउँबाट पनि अब कोही पनि नेपाली नागरिक अथवा नेपालीको छोरो कुनै बहानामा नागरिकताविहीन हुनु पर्दैन।
हजुर, त्यसको लागि धेरै धन्यवाद। यो त चमत्कारै भयो नि मान्यज्यू, किन भन्दा पहिला राज्य व्यवस्था समितिमा यही नागरिकता संशोधन विधेयक 2 वर्ष अड्किएको थियो, तपाईँले एक हप्तामै छलफल गरेर पारित गराइदिनु भयो।
अनि रामहरि खतिवडा जस्तो मान्छे हुनुपर्छ नि त।
ल धेरै धन्यवाद। अनि सुन्नु न, एउटा कुरा सोधिहालेँ मान्यज्यू, अब सबै पीडितले नागरिकता पाउँछन् नि?
पाउँछ, नेपाली नागरिकले पाउँछ। ल
जस्तो बाउको मात्र नागरिकता जन्मसिद्धको भएर आमाको नागरिकता नभएर रोकिएका साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले नि पाउनुहुन्छ नि।
के अरे बाउको के भएको?
बाउको जन्मसिद्धको नागरिकता भएको होइन जन्मको आधारमा, तर आमाको नागरिकता,
आमाको पाउँछ, अब पाउँछ। आमा नेपाली त हो नि, आमा
आमा नेपाली हो तर नागरिकता छैन।
छैन भने पाउँछ। त्यहाँ दुईजना सरजमिन गराएर त्यो सरजमिनको रिपोर्ट गराएर त्यहाँ उल्लेख गरिदिएको छ यो हो भनेर भएपछि त्यसले पनि नागरिकता पाउँछ।
हजुर, 62-63 भन्दा अगाडि दाई र दिदीले बनायो होइन जन्मको आधारमा नागरिकता, तर भाइ बहिनीको छैन, आमा बाउको पनि छैन भने ती भाइ बहिनीले पाउँछन् कि पाउँदैनन्?
अब त्यहाँ चाहिँ नजिकका मान्छेले र दुईजना, एउटा वडा अध्यक्ष अथवा वडा सदस्य र दुईजना अरूले पुलिसको रोबरमा यो हो भनेर सिफारिस गर्यो भने त्यसले पनि पाउँछ।
हजुर, ओहो, धेरै राम्रो भयो त। अनि यो बाउ विदेशी हुने र आमा नेपाली हुनेले अङ्गीकृत नागरिकता जिल्लाबाट पाउँछ कि गृहमै धाउनुपर्छ फेरि अब?
अब त्यसलाई पनि हामीले व्यवस्था गऱ्यौँ। बाउ विदेशी आमा नेपाली, तर अङ्गीकृत पाउनुपर्ने हो भने केन्द्रमा आउनुपर्ने व्यवस्था थियो, त्यसलाई डिसेन्ट्रलाइज गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयले पाउने व्यवस्था गर्यो।
ए, व्यवस्था त्यो भइसक्यो है, गजब भयो त। ल मान्यज्यू, हृदयबाटै धन्यवाद है।
भयो हजुर।
अब प्रतिनिधि सभाबाट पनि छिट्टै पारित गरिदिनुहोस्, पीडितले नागरिकता पाउन्।
अब मेरो काम मैले गरेँ, तपाईँहरूले देशव्यापी रूपमा यसको काम गर्ने मान्यलाई भनेर बधाई र धन्यवाद। अब अन्त गर्नु पर्यो मलाई, होइन बाहिरतिर
मैले यहाँ मान्यज्यू हजुरको यो रेकर्ड गरिरहेको छु, मैले त व्यापक प्रचार प्रसार गर्छु म हजुरको। तपाईँलाई हृदयबाट धन्यवाद।
गर्नुहोस्, गरेको कुरा गर्न के भयो यार, मैले नराम्रो काम केही गरेको छैन, राम्रै गरिरहेको छु, जनताकै पक्षमा हो। तपाईँहरूलाई पनि धन्यवाद छु।
होइन, यो त चमत्कार भयो नि मान्यज्यू, होइन चमत्कार भयो कि एक हप्ता छलफल गरेर नागरिकता विधेयक सर्वसम्मतबाट पारित हुनु भनेको चमत्कार हो, किनकि पोहोर 2 वर्ष छलफल भएर पनि बहुमतले पारित गर्नु परेको थियो, त्यो मलाई थाहा छ नि, हामी पीडितलाई थाहा छ।
वास्तवमा होइन, एउटा के हो भने हामी पनि नेपाली जनताले भोगेका पीडा मार्काहरूलाई सहजीकरण गर्न नै हाम्रो ध्यान केन्द्रित छ। हामी यसमा जातिको रूपमा कसैलाई हेर्दैनौँ र पार्टीका रूपमा हेर्दैनौँ। अप्ठ्यारो परेका समस्याहरू जाति र पार्टीभन्दा माथि उठेर गर्नुपर्छ भन्ने मेरो धारणा छ। यसमा सहयोग गर्ने सम्पूर्ण मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु, गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। आज यसमा सहजीकरण गर्न विशेष भूमिका खेल्नुहुने नेपाली काङ्ग्रेसका उपसभापति, पहिलाका तपाईँको राज्य व्यवस्था समितिका सभापति, पूर्व उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले पनि राम्रो रोल आज आएर चित्रबहादुर केही जस्ताले केही कुराहरू उहाँहरूको थियो, त्यसलाई पनि सम्बोधन गरिएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र सबैको प्रयासले यो आज सम्भव भएको हो।
हुन्छ हुन्छ मान्यज्यू, हृदयबाटै धन्यवाद फेरि पनि हजुरलाई। ल, उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, मान्य रामहरि खतिवडाज्यू। उहाँलाई मैले धन्यवाद पनि दिएँ, सबै प्रश्नहरू पनि सोधेँ लगभग लगभग पीडित साथीहरूको। यसमा 95-96% प्रब्लम इन्क्लुड भएको छ। उहाँले वे पनि दिनुभएको छ कसरी कसरी समाधान हुन्छ भन्ने कुरा, जस्तै बाउ विदेशी आमा नेपाली हुनेको चाहिँ अब नागरिकता डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकरण गरेर जिल्ला प्रशासनबाटै नागरिकता पाउने व्यवस्था पनि उहाँले गर्नुभएको छ, केन्द्रमा आउन नपर्ने अवस्था छ भन्नुभएको छ। यो जति राम्रो कुरा केही पनि होइन। यो कुराले अलिकति रिस्क पनि बढाउँछ बढाउनु त, तर जुन पीडित साथीहरूको वर्षौँदेखि धाएको जुन दुःख थियो त्यो दुःख चाहिँ अब मिनिमाइज भएको छ, मिनिमाइज हुने प्रश्न देखिएको छ। अर्को कुरा भनेको आमाको नागरिकता नभएर बाउको मात्र नागरिकता हुनेलाई अब त्यहाँ सरजमिन गरेर त्यहाँबाट सिफारिस गरेपछि र दाइ र दिदीको मात्र नागरिकता भएर भाइको नागरिकता नभएको आमा बाउको नभएको हकमा नि के गर्ने भन्ने मैले उहाँलाई सुने। यो भिडियो राम्रोसँग हेर्नु होला र धेरैभन्दा धेरै पीडित साथीहरूलाई सेयर गरिदिनु होला। आजको भिडियो चाहिँ विशेष भएको छ। राज्य व्यवस्था समितिका दुईजना मान्य सदस्यहरू चन्दा कार्की र दुर्गा राईलाई मैले फोन गरेर सम्पर्कमा ल्याएँ। त्यति मात्र नभइकन मान्य रामहरि खतिवडाज्यू जो सभापति हुनुहुन्छ उहाँलाई पनि मैले सम्पर्कमा ल्याएर आज यति राम्रो अपडेट दिएको छु। मैले धन्यवाद पनि दिएको छु उहाँहरूलाई। राम्रो काम जोसुकैले गरे पनि म धन्यवाद दिन्छु। हेर्नुहोस्, नराम्रो काम जोसुकैले गरे पनि म विरोध गर्छु। म त्यस्तो खाले मान्छे हो, म पक्षपात गर्दिनँ। त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भन्नु भइसक्यो नेपाली काङ्ग्रेसका नेताहरू यो त्यो भनेर सबैलाई धन्यवाद छ। चाँडोभन्दा चाँडो प्रतिनिधि सभाबाट पनि पारित होस्, राष्ट्रिय सभाबाट पनि पारित गर्नुपर्छ भने पारित होस् र अगाडिका जति पनि प्रक्रियाहरू छन् ती सबै प्रक्रियाहरूबाट पारित भएर अगाडि बढोस् र यो चाहिँ कानुन बनोस् र पीडितहरूले चाँडोभन्दा चाँडो नागरिकता पाउन् भन्ने नै मैले राख्न चाहन्छु। यो पछिको प्रक्रिया चाहिँ के हुन्छ भन्ने विषयमा मैले प्रश्न सोध्नै बिर्सेछु। म पनि आत्तिएँ अथवा धेरै खुसी भएँ। म एकचोटि फेरि उहाँलाई नै फोन गर्न प्रयास गर्नेछु। उहाँले अब फोन उठाउनु भयो भने पक्कै पनि भन्नुहोला।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
फेरि उहाँ व्यस्त भइसक्नु भएछ, केही छैन, म बुझ्न चाहिँ प्रयास गर्नेछु। मैले राज्य व्यवस्था समितिकै अर्का सदस्य काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काज्यूलाई फोन गरेको छु, अबको प्रोसेस के हुन्छ भनेर सोध्नको लागि। उहाँले रिसिभ गर्नुभयो भने म पक्कै पनि त्यो कुरा सोध्नेछु। फोन गइरहेको छ। हेलो मान्यज्यू, नमस्कार।
नमस्ते।
मान्यज्यू, यो राज्य व्यवस्था समितिबाट नागरिकता संशोधन विधेयक आज सर्वसम्मतले पारित भएछ, अबको प्रोसेस के हुन्छ? पीडितले कहिलेसम्म नागरिकता पाउलान् मान्यज्यू?
नागरिकता विधेयक त अब पारित भयो आज, अब समितिको प्रतिवेदन जान्छ समितिमा।
अब प्रतिनिधि सभामा आउँछ होइन?
यसो छ, प्रतिवेदन तयार हुन्छ, प्रतिवेदन तयार भएपछि संसदमा जान्छ होइन,
हजुर हजुर हजुर।
संसदले पास गर्नु पर्यो, पास गरेपछि अनि कार्यालयमा जान्छ।
अनि यो राष्ट्रिय सभामा जानुपर्ने, राष्ट्रपतिकोमा जानुपर्ने चाहिँ हुन्छ कि हुन्न?
हजुर,
प्रतिनिधि सभाबाट फेरि राष्ट्रिय सभामा अनि राष्ट्रपतिकोमा गएर प्रमाणीकरण भएर कानुन बन्ने हो कि कस्तो हो मान्यज्यू?
राष्ट्रिय सभा त गइहाल्यो कानुन बन्ने प्रक्रियामा त। होइन, यो त संशोधन विधेयक हो,
हजुर हजुर।
पहिलाको संशोधन हो नि त विधेयक, संशोधन भयो भने यसो प्रक्रिया छुट्टै हुन्छ।
हो, कहिलेसम्म पीडितले नागरिकता पाउलान् मान्यज्यू?
अहिले यसो छ कि अब आज समितिले कम्तीमा चाँडै पास गरेर
हो, एकदम एकदम एक हप्तामै गर्यो, हो, छिटो गर्यो।
चाँडो पास हो, आजै पास हो समितिबाट।
हजुर।
अब चाँडै नै संसद पेस गर्ने तयारी गर्नुहुन्छ सभापतिले,
ए, चाँडै हुन्छ भनेर बुझ्नु पर्यो।
चाँडै हुन्छ। हजुर।
हस् हस्, धन्यवाद मान्यज्यू। हस्। ल सुनिहाल्नुभयो, चाँडै हुन्छ भन्नुभयो उहाँले। अब ठ्याक्कै ठोस कुरा चाहिँ आएन, ठिकै छ, यतिको अपडेट भयो नि हामीले पायौँ। आज फोन उठाइदिनु भएका सबै मान्यहरूलाई धन्यवाद। यो अपडेट साथीहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला। के हुन्छ कसो हुन्छ अरू अपडेटहरू म दिने प्रयास गर्नेछु तपाईँहरूलाई। फेसबुकमा अनि युट्युबमा जोडिनु होला, विशेष गरी पेजमा, मेरो आइडीमा र युट्युबमा सब्सक्राइब गर्नु होला। Thank you, नमस्ते।